यतिसम्म हामीले कम्प्लिट गर्नको लागि हाम्रो यो एक महिनाको कोर्स हो। तिमीहरू जो बुझ्छ अलि राम्ररी पढ्ने, जो बुझ्दैनौ अलि सिरियस भएर पढ्ने, किनकि अबको जुन हाम्रो यो नयाँ जेनेरेसन स्टार्ट हुनेवाला छ, यो कोभिड-19 पछि हामीहरूको यो दुनियाँ होइन नयाँ दुनियाँ स्टार्ट हुनेवाला छ, एकदम सिरियस खालको दुनियाँ हुनेछ, बुझ्यौ? जहाँ चाहिँ हामीले जे पनि सिरियसली गर्नुपर्ने हुन्छ। तिमी पढ्छौ भने सिरियसली पढ होइन, अहिले त बच्चा हो, पढ्नै पर्छ, पढ्ने बाहेक अन्य कुनै तिमीहरू कुनै कामै छैन। ल हेर, element, atom, compound, molecule, symbol. अब हेर, हामी एलिमेन्ट भन्छौँ, एलिमेन्ट, एलिमेन्ट्री म्याथ होइन पढ्यो होला होइन। एलिमेन्टको मतलब हुन्छ बेसिक फन्डामेन्टल कुरो होइन, प्योर। एलिमेन्ट केसँग रिलेटेड छ? प्योर प्युरिटीसँग पनि रिलेटेड छ। जुन कुरो बेसिक हुन्छ जहाँनिर त्यो भन्दा अरू कुनै कुरा प्योर हुँदैन होइन, होइन होइन, त्यो त्यसलाई भन्छ हाइएस्ट लेभल अफ प्युरिटी होइन, त्योभन्दा अझै त्यो प्योरै हुन सक्दैन होइन, त्यसलाई हामी भन्छौँ एलिमेन्ट, एलिमेन्ट्री होइन। एकदम बेसिक लेभलमा जुन कुरो प्योर हुन्छ नि त्यसलाई हामी भन्छौँ एलिमेन्ट। त्योभन्दा अझै प्योर हुँदैन, त्यसलाई जसरी त्यसलाई छाने पनि, त्यसलाई जसरी जतिसुकै केमिकल रियाक्सनहरूको प्रोसेसमा लगे पनि अझै प्योर हुँदैन, त्यसलाई हामी भन्छौँ एलिमेन्ट। लेख त, the substance, मतलब त्यो चिज होइन, the substances त्यो चिजहरू सबै होइन, वा मेटेरियल्स होइन, वा matter, the substances or materials लेख्दा पनि हुन्छ, केही फरक पर्दैन। मेटेरियल्स होइन, which cannot be separated further purity form, जो जस्तो छ त्यस्तै, त्यसलाई अझै शुद्ध बनाउन सकिँदैन, त्यसलाई हामी के भन्छौँ? एलिमेन्ट भन्छौँ। जसरी हाइड्रोजन, आइरन, जिङ्क जस्ता, जिङ्क हो। हेर यहाँ लेखेको त क्लियर आइरह्यो होला होइन, आइरहेको छैन भने अलि म राम्ररी लेख्छु पनि, आइरहेको छैन भने लेख्न पहिला सरले टाइपिङ पनि गरिराख्नु भएको छ, हेर्ने स्क्रिन सेयर गरेर टाइप गरिदिनु होला। एलिमेन्ट भनेको the substances or materials which can't be separated, which can't be separated further purity form, त्यसलाई अझै शुद्ध बनाउन सकिँदैन के, त्यसलाई टुक्रा पारेर अझै अर्को मोलिकुलमा वा अर्को एलिमेन्टमा टुक्राउन सकिँदैन, अर्को कुरा बनाउन सकिँदैन, त्यसलाई हामी भन्छौँ एलिमेन्ट। जस्तो कि भयो हाइड्रोजन, हाइड्रोजनलाई तिमी एकदम सानो बनाए पनि होइन, जतिसुकै केमिकल रियाक्सन गरे पनि तिमी हाइड्रोजन बाहेक त्यसमा अरू कुरा पाउन सक्दैनौ। आइरन लोहामा पनि अरू कुरा पाउन सकिँदैन, गोल्डमा पनि पाउन सकिँदैन, सुना भन्छ, चाँदी भन्छ, अनि जिङ्क, यो जस्ता होइन घरको माथिमा जुन जस्ता हुन्छ त्यो। अब हेर, यो एलिमेन्ट भनेको बेसिक कुरा, अनि एलिमेन्टहरू फिक्स छन् होइन। अब हामीहरूकोमा अहिले त कसैले भन्छ 118वटा, 117वटा होइन, तर हामीहरूको सिलेबसमा वा हामीहरूले जेन्युनली धेरै कुरा जानेको एलिमेन्टहरू अल ओभर 109वटा एलिमेन्ट्सहरू छ, जसमध्ये 92वटा छ नेचुरल एलिमेन्ट। नेचुरल भनेको नेचरमा पाउने, त्यो कसैले सिन्थेसाइज गरेर वा प्रोसेसिङ गरेर बनाएको छैन। र 17वटा चाहिँ होइन रेडियो एक्टिभ एलिमेन्टहरू होइन, साइन्टिस्ट मेड। त्यसरी कि रेडियम कसले बनाएको हो? म्याडम क्युरीले। यो ल्याबमा बनाएको, यो सबै युरेनियमको डेरिभेटिभ हो, युरेनियमबाट बनाइने होइन रेडियो एक्टिभ एलिमेन्ट्सहरू हो यो 17वटा। यो 92वटा भनेको नेचुरलमा, नेचरमा पाउने एलिमेन्ट्सहरू हो। अनि यो एलिमेन्ट्सहरूमध्ये हामी 109वटा एलिमेन्ट्सहरूमध्ये थोरै एलिमेन्ट्सहरूको लगभग सबै मिलाएर होइन 30-40वटा एलिमेन्ट्स, 35-40वटा एलिमेन्ट्सहरू हामीले बुझ्नुपर्ने हुन्छ, हामीले सबै बुझ्नु पर्दैन। अब हेर, एलिमेन्ट अनि त बुझ्यौ होइन। अब म तिमीहरूलाई रिस्पोन्स लिन्छु कि एलिमेन्ट हो कि, म फेरि भन्छु सुन्ने। एलिमेन्ट चाहिँ त्यो कुरा हो जसलाई अझै शुद्ध बनाउन सकिँदैन। तिमी जुनसुकै केमिकल रियाक्सनमा त्यसलाई लगे पनि, त्यसलाई जसरी प्रोसेसिङहरू गरे पनि त्यसलाई हामी अझै प्योर बनाउन सकिँदैन, के त्यस्तै रहिरहन्छ, अनि त्यसलाई हामी भन्छौँ एलिमेन्ट। अनि यो एलिमेन्टहरूको इक्जाम्पलमा तिमी धेरै आफ्नो मनले भन्न सक्दैनौ कि यो फिक्स छ, यो घटी बढी हुँदैन। तिमी कसैलाई याद गरेन अनि भनिदिन्छ यहाँ हाइड्रोजन यहाँ वाटर त हुँदैन, यो फिक्स छ, यो 109वटा फिक्स छ, जो छ त्यही छ, यताउति हुँदैन। यहाँ धेरैवटा 109वटा चाहिँ टेबलमा यो तिमी त्यो मध्ये मात्रै तिमी इक्जाम्पल दिन सक्छौ, अरूलाई त्यहाँ दिन सक्दैनौ।
यो फिक्स छ। अनि त्यस्तै चाहिँ 92 वटा छ नेचुरल र 17 वटा छ साइन्टिस्ट मेड हैन, साइन्टिस्टले बनाएको हैन, ल्याबमा साइन्टिस्ट गरेर। वाइपर छ पेपर। ल हेर, तिमीहरूलाई केही क्वेसन सोइसन छ भने सोध त।
सर, पिरियोडिक टेबलमा 118 वटा छ नि सर।
मैले पहिला नै भने कसैले 170 वटा भन्छ, 18 वटा भन्छ, तर हामीले हैन त्यो प्रिडिक्सनको एलिमेन्टहरू पनि दिएछ, पछि पत्ता लगाउन सकिने हैन, केही केही बिहेभियर जानेको एलिमेन्टहरू पनि दिएको छ। तर हामीले बुझ्ने गरेको जान्ने गरेको एलिमेन्टहरू हैन 109 वटा छ। त्यो 109 वटामा पनि धेरै एलिमेन्टहरूको धेरै कुरा जान्न सकिएको छैन। र एकदम कम्प्लिटली पढ्नुपर्ने भनेको 109 वटा हो। माथि माथिको एलिमेन्टहरूलाई हामी त्यति राम्ररी बुझिरहेको छैनौँ। अब कतिवटा छ त्यो हाम्रो सरोकारको विषय होइन, तर 109 वटा छ, कसैले 112 वटा भन्छ, कहीँ 118 वटा भन्छ, त्यो त्यसमा कन्फ्युजन नहुने, त्यसको कुनै मतलबै हुँदैन। मात्रै हामीले बुझ्नुपर्छ कि एलिमेन्ट भनेको प्योर सब्सटान्स हो। के थाहा कि यो दुनियाँमा कतिवटा एलिमेन्ट होला, अझै पनि एलिमेन्ट होला, 118 वटा हुँदैन, जति पनि हुन सक्छ यो हैन। तर हैन पिरियोडिक टेबलमा चाहिँ 109 वटा दिएको छ, जुन चाहिँ अहिले पत्ता नलागेको एलिमेन्टहरू पनि होला यो संसारमा हैन, नयाँ एलिमेन्टहरू पनि पत्ता लागिरहन्छ सधैँ। तर हामीले चाहिँ अहिले तिमीहरूको लेभलमा चाहिँ 109 वटा बुझ्नुपर्छ। ल हेर, एलिमेन्टको बुझ्यो हैन। अब त्यसपछि छ यहाँ हेर, यहाँ छ एलिमेन्ट, त्यसपछि छ यहाँ एटम, यहाँ छ एलिमेन्ट, त्यसपछि यहाँ छ एटम। अब हेर, एटम, एटम बमको त नाम सुने होला हैन, एटम बम भन्छौँ हामी। एटम के हो त? एटम हो the smallest particle of element, the smallest particle of element, smallest particle of element, smallest particle of element. ल हेर, हामीहरूको घर केले बन्छ? यो देवाल देवाल वाल वाल मिलेर घर बन्छ। वालको सबभन्दा स्मलेस्ट कुरो के हो? ब्रिक, इँटा। त्यसरी नै हैन एटम चाहिँ एलिमेन्टको सबभन्दा सानो युनिट हो, बुझ्यो, जसको चाहिँ इन्डिपेन्डेन्ट फिजिकल एक्जिस्टेन्स हुन्छ। फेरि एटमको पनि टुक्रा हुन्छ, बुझ्यो, एटम पनि टुक्रिन्छ, तर एटमको त्यो एटम टुक्रिएहरूको फ्री एक्जिस्टेन्स हुँदैन, मतलब स्वतन्त्र रूपमा त्यसलाई हामी चिन्न सक्दैनौँ। मानव सोसाइटीको, समाजको सबभन्दा सानो रूप के हुन्छ? परिवार हुन्छ हैन। अनि परिवारमा पनि त मान्छेहरू हुन्छ नि, अनि परिवारको मान्छेहरू सबैलाई अलग अलग गरिदियो भने कसैले भन्छ कुन परिवारको हो? जब एक ठाउँमा हुन्छ तब त्यसलाई भन्छ यो परिवारको हो, फ्यामिलीको, यो फ्यामिलीको हो। त्यस्तै एटमको पनि त्यस्तै, एटममा पनि सानो सानो हुन्छ, electron, proton, neutron, electron, proton अनि न्युट्रोन। अनि एटम चाहिँ एउटा फिजिकल एक्जिस्टेन्स भएको कुरा हो। जसरी परिवार यो फल्लाको परिवार हो, यो चिलानको परिवार हो, जसरी हामी सोसाइटीमा भन्छौँ नि समाजमा, त्यसरी नै हामी एटमलाई हेरेपछि भन्छौँ कि फलानु एलिमेन्टको एटम हो। त्यसबाट एटमबाट त्यो चिनारी पनि हो एलिमेन्टको, एटमबाट पनि हामी कुनै एलिमेन्टलाई चिन्न सक्छौँ र त्यो एटमले रिप्रेजेन्टेसन गर्छ त्यो एलिमेन्टको पुरैको, मतलब त्यसको स्वतन्त्र आफ्नो एक्जिस्टेन्स हुन्छ। जब फेरि एटमभित्र भएको प्रोटोन, इलेक्ट्रोन र न्युट्रोनहरू फेरि सबै एलिमेन्टहरूको सेमै हुन्छ। अब हेर, एटम भनेको कुनै पनि एलिमेन्टको सानो रूप हो, the smallest particle of element. त्यो मोलिकुल यता लेखेको ल, यो अर्को कुरा छ। हामीले एलिमेन्ट पढ्यौँ हैन, प्युरेस्ट सब्सटान्स। अब एटम, एटम भनेको यही एलिमेन्टको सबभन्दा सानो रूप हो, एलिमेन्टको सबभन्दा सानो रूप। यो एटमलाई पनि टुक्रा पार्न सकिन्छ, तर एटमलाई टुक्रा पार्दियो भने यो एलिमेन्टको अस्तित्व, एक्जिस्टेन्स चाहिँ लस हुन्छ, बुझ्यो? त्यसैले एलिमेन्टको सानो रूप जसले चाहिँ यो एटमलाई रिप्रेजेन्ट गर्छ, जसको के हुन्छ, इन्डिपेन्डेन्ट एक्जिस्टेन्स हुन्छ, त्यसलाई हामी के भन्छौँ? एटम भन्छौँ। The smallest particle of element which represents the element.
त्यो एलिमेन्टलाई रिप्रेजेन्ट पनि गर्छ यो एटमले, हैन? त्यसलाई हामी के भन्छौँ? एटम भन्छौँ। Is called atom. तिमीहरूले एटमको बारेमा अझै पनि कुराहरू बुझ्नुपर्छ भने, बुझ्न चाहन्छौ भने हैन, सर्च गर्ने, गुगल इन्जिनमा सर्च गर्ने, नेट त होला हैन, गुगल इन्जिनमा सर्च गर्ने Dalton atomic theory, Dalton atomic theory युट्युबहरूमा search गर्यो भने त्यहाँनिर हिन्दीमा पनि भिडियो आउँछ हैन। युट्युबमा सर्च गर्ने, युट्युबमा पनि सर्च गर्ने, युट्युबमा सर्च गर्ने Dalton atomic theory, Dalton atomic theory त्यहाँनिर हैन, यो त धेरै पहिला पत्ता लागेको कुरो हो। त्यहाँनिर केही कुराहरू यसको पनि एक्सेप्सन छ। डाल्टन एटोमिक थ्योरी बुझ्यौ, यो धेरै पहिला पत्ता लागेको हो। यहाँ पनि केही रङ कुराहरू छ र एटमको बारेमा धेरै राम्रो कुराहरू भनिएको छ यहाँ डाल्टन एटोमिक थ्योरीमा। त्यो चाहिँ तिमीहरू सर्च गरेर बुझ्ने। यो डाल्टन एटोमिक थ्योरीले हैन भनेको छ कि प्रत्येक हैन एलिमेन्टहरूको सानो एकाइ एटम हो हैन, त्यो कुरा भनेको छ कि एटमहरूको चाहिँ हैन फ्री एक्जिस्टेन्स हुन्छ। एटमलाई चाहिँ स्प्लिट गर्यो भने हैन गर्न सकिँदैन भनेको छ, यहाँ गर्नै सकिँदैन यहाँ भनेको छ। र त्यसलाई स्प्लिट गर्यो भने वास्तवमा स्प्लिट गरिदियो भने त्यो एलिमेन्टको नामै हराउँछ। जसरी फ्यामिली चाहिँ सबै मेम्बरहरू अर्को अर्को ठाउँमा गएर भने फ्यामिलीको नाम हराउँछ नि, त्यसरी नै एटमभित्र भएको इलेक्ट्रोन, प्रोटोन, न्युट्रोनहरू हरायो भने यिनीहरूको एक्जिस्टेन्स नै समाप्त हुन्छ एलिमेन्टको। अब हेर एटम
सन्तोषको नम्बर, सन्तोषको नम्बर
छैन,
लेखिरहेछौ?
लेख लेख बुझिरहे, जहाँ कुनै वर्ड बुझेन भने सोध्ने हो। सर हामी त्यो रुममा पनि स्टेजै सेट गरिदिन्छु, आउनु होला सर।
सर।
ल भन आयुष।
सर, यस्तो कुनै एलिमेन्टसँग भएको छ जसको हराएको छ
लस भइहाल्छ नि, एलिमेन्टहरू धेरै ओभर एक्साइटेड स्टेटमा जान्छ नि, अनि इलेक्ट्रोन लस गर्छ, त्यसपछि इलेक्ट्रोन प्रोटोनहरू सबै अलग अलग भइहाल्छ हुन्छ नि।
यही एटम?
त्यसरी युरेनियमहरूले त्यो यिनीहरूमा प्रोटोन इलेक्ट्रोनहरू चेन्ज गर्छ, यिनीहरू क्रिप्टोन र ब्यारियम बन्छ। युरेनियमकोले चाहिँ इलेक्ट्रोन र प्रोटोनहरूको स्थिति चेन्ज हुन्छ, यिनीहरू के बन्छ?
सर।
अर्को नयाँ एलिमेन्ट बन्छ। यो अर्को नयाँ एलिमेन्ट बन्दाखेरि यिनीहरूको केही मास नाश हुन्छ, केही हैन मास चाहिँ लस हुन्छ, त्यो इनर्जीमा कन्भर्ट हुन्छ आइन्स्टाइनको फर्मुला अनुसार। त्यसरीबाट त एटमहरू बनाउँछ नि, न्युक्लियर बमहरू बनाउँछ, हो त्यही कन्सेप्टबाट। त्यही इलेक्ट्रोन ठुलो ठुलो एलिमेन्टहरू हुन्छ नि, उनीहरूको न्युट्रोनहरू चेन्ज गरिदिन्छ, प्रोटोनहरू चेन्ज हुने खालको रियाक्सन गराउँछ, त्यसपछि त्यसलाई स्प्लिट गराएर सानो सानो एलिमेन्ट बनाउँछ, अनि सानो सानो एलिमेन्ट बनाएर लस भएको मासलाई इनर्जीमा कन्भर्ट गराएर एटम बम बनाउँछ। यो एटमबाट नै त्यो एटम बम बनाउँछ। ठुलो जुन एटम छ नि, ठुलो एटमलाई सानो बनाएर एटम बम बनाउँछ। त्यसलाई कसरी बनाउने त? ठुलो एटमलाई कसरी सानो एटम बनाउँछ? त्यो त्यसमा भएको प्रोटोन र इलेक्ट्रोनहरू निकालिहाल्छ। मानौ यहाँनिर युरेनियम छ, युरेनियम चाहिँ 92 नम्बरको एलिमेन्ट हो, यसलाई सानो बनायो भने ब्यारियम र क्रिप्टोन बनाउँछ, ब्यारियम र क्रिप्टोन एलिमेन्ट बनाउँछ। युरेनियम अब ब्यारियम र क्रिप्टोन बनिसकेपछि अब यसबाट केही के निस्कन्छ? इनर्जी निस्कन्छ। अनि इनर्जी निस्किसकेपछि धेरै इनर्जी एकै ठाउँमा जम्मा भयो भने मान्छे मर्छ नि, तातो हुन्छ नि। तिमीले लार्ज एमाउन्ट अफ इनर्जी एकै ठाउँमा चाहिँ कलेक्ट गरेर राख्यो भने तातो आएर टेम्परेचर राइज हुन्छ, त्यो मान्छे मर्छ। त्यही प्रिन्सिपलमा चाहिँ एटम बम बनाएको छ।
सर।
भन।
सर, यो म्याडमेड एलिमेन्टमा इलेक्ट्रोन, प्रोटोन, न्युट्रोन कसरी बनाउँछ?
बनाउने होइन क्या, त्यसलाई मान्छेले इलेक्ट्रोन प्रोटोन बनाउन सक्दैन, ठुलो बलालाई चिरेर होइन सानो बला बनाउँछ। मानौ हामी घरमा कुर्सी डेस्क बनाउँछौँ भने हामी कहाँबाट ल्याउँछौँ काठ? बिरुवाबाट, प्लान्टबाट ल्याउँछौँ नि। आफै त प्लान्ट बनाउँदैनौँ हामी ल्याबमा होइन, रिसर्च गरेर हामी बनाउँछौँ, प्लान्ट बनाउँदैनौँ।
त्यो टिम्बर हुन्छ प्लान्टको, त्यसलाई युज गरेर काठ बनाउँछु। वैज्ञानिकहरूले पनि त्यस्तै गर्छ, ठुलो एलिमेन्टको जुन एटम हुन्छ नि त्यसलाई टुक्रा पारेर सानो एलिमेन्ट बनाउँछ।
हो।
बुझ्यौ? ल।
सर, नेचुरल एलिमेन्टबाट म्याडमेड एलिमेन्ट पनि फर्म भएको हुन्छ?
नेचुरल एलिमेन्टबाट यो पनि फर्म भएको हुन्छ 17वटा बाँकी। ल। ल, अब सुन, अब हामीले एलिमेन्ट पनि पढ्यौँ, एटम पनि पढ्यौँ। एलिमेन्ट भनेको पुरै सब्सटान्स र यो एलिमेन्टको सबभन्दा सानो रूप होइन, सबभन्दा सानो एकाइ एटम। अब हामी पढ्छौँ कम्पाउन्ड। अब हामी पढ्छौँ कम्पाउन्ड। डिफिनिसन मात्रै यसले तपाईँको कम्पाउन्ड, अनि त्यसपछि मलिकुल, अनि त्यसपछि सिम्बल। के अरे, के हेराइरहेको छैन?
अर्को छ, दिनुहोस्।
उता आउटवालालाई पढाइरहेछ, उता अर्को क्लासमा रुममा गएर।
केना के स्ट्यान्ड पड़िया।
त्यो बनाउनु पर्छ क्या, हामी बनाउँछौँ भोलि, तपाईँ आउनु होला। You don't have to do anything. We will do. एटमको representation हो सिम्बल, बुझ्यो? जसरी हामी लेख्छौँ, के लेख्छौँ? हाइड्रोजन। हाइड्रोजन, हाइड्रोजन त्यति ठुलो लेख्छौँ भने त हुँदैन, यसको सानो एच लेखिदिन्छ, मान्छे बुझिहाल्छ हाइड्रोजन हो। अनि त्यस्तै लेख्छ अक्सिजन, अक्सिजन त के लेखिदिन्छ? ओ लेखिदिन्छ। त्यस्तै भन्छ नाइट, हेर्नुहोस् है त, त्यस्तै भन्छ यो एटम भयो होइन। अनि त्यस्तै मोलिकुलमा पनि भन्छ वाटर, वाटर भन्छ। वाटर भनेपछि H2O। Common salt भन्छ, कोमन साल्ट के लेख्ने? कोमन साल्टमा NaCl, sodium chloride. यो रिप्रेजेन्टेसन हो, सिम्बल भनेको रिप्रेजेन्टेसन हो। Symbol is nothing, it is just representation of atom and molecule. It is representation of atom and molecule. यो एटम र मोलिकुलको चाहिँ रिप्रेजेन्टेसन हो। के हो? रिप्रेजेन्टेसन हो। सानो रूप के हो रे? मोलिकुल। र एटम र मोलिकुललाई रिप्रेजेन्ट गर्ने को सिम्बल, सिम्बलले रिप्रेजेन्ट गर्छ यिनीहरूलाई। ल, यो पाँचवटाको आज हामीले बुझ्नुपर्ने कुरा थियो। अब यसको बारेमा हामी अर्को क्लासमा पढ्छौँ। आज तिमीहरूको काम भयो यो पाँचवटा कुराको बारेमा बुझ्ने र नेटमा गएर, युट्युबमा गएर डाल्टन एटोमिक थ्योरीको भिडियो हेर्ने, बुझ्यो? डाल्टन एटोमिक थ्योरीको भिडियो हेर्ने युट्युबमा गएर, अहिले टाइम होला भने। अब हाम्रो एकदम टाइम कम छ, केही मान्छेहरूको हामी रिस्पोन्स लिन्छौँ। तिमीहरू जो ढिलो गरेर आउँछ, ढिलो गरेर नआउने, ठ्याक्कै होइन 7 बजे चाहिँ तिमीहरूको यहाँ लगइन हुनु पर्यो होइन। यसमा हामी म्यासेज पठाइसकेको छौँ, उठेर पहिला वाट्सएप खोल्ने।